जिल्ला हुलाक कार्यालय जुम्लाका निमित्त प्रमुख गणेश दत्त राहुल नेतृत्वको टोली बिहिबार सेवाग्राहीको राहदानी घरमै पुर्याउन जाँदैछ भन्ने थाहा पाएपछि मैले उहाँलाई पछ्याउने निधो गरेँ। यो दिन दुईवटा राहदानी सेवाग्राहीको घर घरमा पुर्याउने योजना रहेछ। यो टोलीको पहिलो गन्तव्य थियो चन्द्रनाथ नगरपालिका 7 का नेत्रबहादुर साईको घर। छोरी करुणा खत्रीको राहदानी लिएर घरैमा हुलाक कार्यालयका हाकिम आइपुग्दा नेत्रबहादुर खत्री निकै खुसी देखिनुभयो। उहाँकी छोरीको राहदानी 3 वर्षअघि बनिसकेको भए पनि जिल्ला प्रशासन कार्यालय पुगेर ल्याउन पाउनु भएको रहेनछ। हुलाकको टोली घरमै पुगेर राहदानी उपलब्ध गराउँदा उहाँ छक्क समेत पर्नुभयो।
मलाई त्यो यादै पनि भएको थिएन। अझै म यो पासपोर्टको बारेमा म जिल्ला प्रशासन गएर खोजीनीति गरेर ल्याउने म थिइनँ। हुलाकले आफै खोजी गरेर ल्याइदिएकोमा म आभारी छु।
हाम्रो अर्को गन्तव्य थियो चन्द्रनाथ नगरपालिका 6 नम्बर वडा। त्यहाँ श्रीबहादुर रोकायाले पनि आफ्नी छोरीको राहदानी घरमै बुझ्नुभयो। हुलाक कार्यालयले फोन गरेर राहदानी बुझाउन आउँदैछौँ भन्ने खबर दिएको भए पनि नपत्याएका श्रीबहादुर राहदानी बोकेर टोली घरमै आइपुग्दा एकछिन त अक्कमक्क पर्नुभयो। उहाँकी छोरी विनिता रोकायाले पनि 2 वर्ष अघि नै राहदानी बनाउनु भएको थियो। उच्च शिक्षा अध्ययनका लागि जिल्ला बाहिर रहेकोले यहाँ पनि विनिताको राहदानी उहाँको बुवाले बुझ्नुभयो।
र अहिले आएर चाहिँ हुलाक कार्यालय चाहिँ घरमै पुर्याइदिँदाखेरि त्यसमा चाहिँ धेरै राम्रो लागिरहेको छ।
सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 27 नम्बर बुँदामा राहदानी सेवालाई घर दैलो पुर्याउने उल्लेख छ। त्यही बुँदा मन्त्री परिषदको चैत 13 गतेको बैठकले कार्यान्वयन गर्ने निर्णय गर्यो। यसको परिपत्र जिल्लामा पुगेसँगै हुलाक कार्यालय जुम्लाले घर दैलोमा पुगेर राहदानी दिन थालेको हो। यही वैशाख 23 गते हुलाक मार्फत राहदानी बुझी लिने सम्बन्धी समझदारी जिल्ला प्रशासन कार्यालय र हुलाक कार्यालयबीच बनेको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालय जुम्लाले पहिलो चरणमा 61वटा राहदानी हुलाक कार्यालयको जिम्मा लगाएको छ। जिल्ला प्रशासन कार्यालयभित्रै हेल्प डेस्क स्थापना गरेर हुलाकको एकजना कर्मचारी समेत रहने व्यवस्था गरिएको छ। हेल्प डेस्कका कर्मचारीले राहदानी शाखाबाट राहदानी बुझेर हुलाक कार्यालयमा ल्याउँछन्। हुलाकले सम्बन्धित व्यक्तिको घरैमा गई राहदानी बुझाएर त्यसको भरपाई गरेर ल्याउँछन्।
हुलाक कार्यालयको कर्मचारीले घरमा लिएर जाने र एउटा भरपाई गरेर ल्याउने सन्दर्भमा हामीले तयारी गरेका छौँ।
सम्बन्धित व्यक्ति घरमा नभएको हकमा नजिकको हकवालाको नाता भिडाएर बुझाउने काम भइरहेको छ। बिहिबार पहिलो दिन 2 जनाको राहदानी बुझाइयो। यसका लागि जिल्लाभरका हुलाकका कर्मचारीलाई प्रशिक्षण दिएको छ। 34 पेजको राहदानी बुझ्न 55 रुपैयाँ राजस्व राहदानी बुझ्ने व्यक्तिले बुझाउनु पर्ने जिल्ला हुलाक कार्यालयले जनाएको छ। हरेक पालिकाका एक एक जना र नगरपालिकामा 3 जना गरेर राहदानी घर दैलोमा पुर्याउन 10 जना हुलाक कर्मचारी छनौट गरिएको छ।
यो राजस्वको विषयमा क्लियर नभए हुनाले हामीले अलिकति समस्याको कुरो छ र यसलाई पनि बिस्तारै अब जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालयबिच समन्वय सहकार्य गरेर हामी अगाडि बढ्ने प्रयासमा छौँ।
जिल्ला प्रशासन कार्यालय जुम्लाका अनुसार चन्द्रनाथ नगरपालिकामा 12, गुठीचौरमा 3, कनका सुन्दरीका 7, पातारासीका 7, तिलाका 5, हिमाका 7, तातोपानीका 13 र सिजा गाउँपालिकाका 7 गरेर 61वटा राहदानी पहिलो चरणमा जिल्ला हुलाक कार्यालयमा पठाएको छ। राहदानीसँगै राष्ट्रिय परिचय पत्र, नागरिकताको प्रतिलिपि पनि सेवाग्राहीको घरमै पुर्याउने योजना छ। त्यसका लागि हालसम्म 20 भन्दा धेरै जिल्लामा जिल्ला प्रशासन र हुलाक कार्यालयबीच सम्झौता भइसकेको छ। कान्तिपुर समाचारको लागि देवी बुढा, जुम्ला।